गत वर्षसम्म दशैंको टीकाको दिन शीर्ष नेताहरूको निवासमा सर्वसाधारणको लाइन हुन्थ्यो। पार्टीगत रूपमा आस्था राख्नेहरू सम्बन्धित पार्टीको नेता कहाँ टीका थाप्न जान्थे। गणतन्त्र मान्यहरूले प्रधानमन्त्री र राष्ट्रपति तथा राजतन्त्र समर्थकहरूले पूर्व राजाको हातबाट दशैंको टीका लगाउँथे। यस वर्ष जेनजी आन्दोलनले त्यो माहौल देखिएन। धेरै नेताहरूले दशैंको रमझम परिवारमै सीमित गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बिहान 11:53को शुभ साइतमै पुरोहितबाट टीका ग्रहण गरे। पुरोहित द्वय अर्जुन अधिकारी र देवराज अर्यालबाट शुभ साइतमा नै टीका लगाएको सचिवालयले जनाएको छ। आफूले टीका ग्रहण गरेपछि उनले प्रथम महिला सविता पौडेल सहित परिवारका सदस्यलाई पनि टीका लगाइदिएका छन्। विगतमा राष्ट्रपतिबाट राज्यका उच्च पदस्थ तथा सर्वसाधारणलाई समेत टीका लगाइदिने चलन थियो, तर यो वर्ष देशको विषम परिस्थितिका कारण सर्वसाधारणलाई टीका लगाइदिने कार्यक्रम राखिएन। यसअघि नै सर्वसाधारणलाई टीका नलगाइदिने जानकारी दिइसकेकी प्रधानमन्त्री सुशीला कार्की आफैले पनि यो वर्ष टीका जमरा लगाइनन्। जेनजी पुस्ताको आन्दोलनका क्रममा युवाहरूले ज्यान गुमाउनु परेको दुःखद क्षण तथा धेरै घाइते भएको पीडा अझै ताजै भएकाले यस वर्ष टीका लगाउने कार्यक्रम नराखेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। जेनजी आन्दोलनकै बलमा मुलुकको सत्ताको बागडोर सम्हालिरहेकी अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीले दशैंको टीकाको दिन जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूका परिवारसँग भेटघाट गरेका छन्। उनीहरूको घर घरमै पुगेर भेट गरेका हुन्।
मलाई त आँसु आउन थाल्यो, तपाईँहरू त के बित्यो होला।
मृतकको परिवारसँगको भेटमा भक्कानिएकी प्रधानमन्त्री कार्कीले आफ्नै छोरा गुमाए झैं अनुभूति भएको प्रतिक्रिया दिएकी छिन्। उनले दोषीलाई कारवाही गर्ने आश्वासन दिएकी छिन्।
यिनीहरूलाई कारवाही त हुन्छ, नहुने होइन। कारवाही कसरी हुँदैन, किनभने कानुन छ, नियम छ, संविधान छ, हुन्छ। अब तपाईँलाई अहिले यत्रो चोट परेको बेला मैले सबै कुरा भन्न त मिल्दैन, तर मैले एउटा कुरा के बुझेको छु भने मेरो पनि एउटै छोरो छ। त्यो दिन त मैले मेरो छोरो नै मरेको ठाने नि। त्यो दिन त मेरो छोरो मर्नु र तपाईँको छोरो मर्नुमा के अन्तर छ?
प्रधानमन्त्री कार्कीसँगै सञ्चार मन्त्री जगदीश खरेल पनि रित्तो निधार लिएर मृतकका आफन्त कहाँ पुगे। यता गृहमन्त्री ओम प्रकाश अर्याल दशैंको मुख्य दिन टीकाको दिन समेत काममै खटिएका छन्। यसअघि राजनैतिक कनेक्सनका आधारमा रोकिएका अनुसन्धानको सबै फाइल खोल्ने उद्घोष गरेका मन्त्री अर्याल बिहिबार बिहानै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी कार्यालय पुगेका थिए। कार्यालय निरीक्षणको साता नबित्दै त्यो पनि दशैंको टीकाकै दिन गृहमन्त्री अर्याल दोस्रो पटक सीआईबी मुख्यालय पुगेका हुन्।
गृहमन्त्रीज्यू यति बेला देखिरहनु भएको छ, यहाँबाट बिदा हुँदै हुनुहुन्छ सिआइबीमा यति बेला।
ऊर्जासहित तीन मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका कुलमान घिसिङ दशैं मनाउन गृह जिल्ला रामेछाप पुगेका छन्। दशैंसँगै काठमाडौँ रामेछापसहित विभिन्न जिल्ला जोड्ने सडकहरूको निरीक्षण समेत गरेका छन्।
पक्की पुलहरू कसरी बनाउने, काम बनाउने भनेर हामीले निरीक्षणमा आएका छौँ र यो विभिन्न ठाउँमा बेली ब्रिजहरू पनि रोसी खोलाको विभिन्न ठाउँमा बेली ब्रिजहरू पनि भत्केर यो कनेक्टिभिटी नै अवरुद्ध भएको अवस्था रहेछ। त्यसलाई पनि तत्कालै कसरी चाहिँ सञ्चालन गर्ने यो बेली ब्रिजहरूलाई। र अहिले जुन दसैँमा जुन धेरै चाहिँ काठमाडौँबाट विभिन्न ठाउँमा पुग्नु भएको छ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब फर्किने क्रममा पनि यो रोडहरूमा ब्लक नहोस्, धेरै जाम नहोस् भनेर हामी त्यही एउटा निरीक्षणको लागि पनि आएका हौँ।
जेनजी आन्दोलनमा बालुवाटारबाट लखेटिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले बालकोटको घर तहस नहस भएपछि भक्तपुरको गुन्डुमै दशैं मनाए। अरू नेताहरूले शोक मनाउँदा उनले भने ठिक उल्टो उल्लासका साथ दशैं मनाएका छन्। पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिँदा जेनजी शहीदहरूलाई श्रद्धाञ्जली समेत नदिएका उनलाई देश शोकमा छ भन्ने कुराको खासै गुन्जाइस नभएको बुझ्न सकिन्छ। रातो टीका सहित शिरमा कालो टोपी, दौरा सुरुवाल र कोटमा सजिएका ओली कार्यकर्तालाई टीका लगाइदिन व्यस्त देखिन्थे। प्रधानमन्त्री हुँदा सामान्य दिवसको समेत शुभकामना दिने ओलीको फेसबुक वालमा यस वर्ष भने दशैंको शुभकामना देख्न पाइएन। सेप्टेम्बर 19 यता उनले कुनै पनि पोस्ट गरेका छैनन्।
सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नक्खु स्थित कारागारमै दशैं मनाएका छन्। रविले काकी मार्फत टीका ग्रहण गरेका छन्। पत्नी निकिता पौडेलले कारागारमा नै रविको हातबाट टीका लगाएकी छन्। जेनजी आन्दोलनको मौका छोपेर भदौ 23 गते दिउँसो कारागारबाट बाहिरिए पनि चौतर्फी आलोचना भएपछि पुनः भदौ 28 गते कारागार फर्किएका थिए। रासोपाले जेनजी आन्दोलनको अपूरणीय क्षतिका कारण दशैंलाई उत्सवका रूपमा मनाउन नसकेको वक्तव्य निकालेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बुवा भोज प्रसाद भट्टराईबाट टीका लगाएको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समिति संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सपरिवार सहित दशैं मनाउन सिन्धुपाल्चोकमा छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र पत्नी आरजु राणा देउबा अझै सार्वजनिक भएका छैनन्। सार्वजनिक रूपमा आफ्नो धारणाहरू राख्दै आएका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा सहित नेताहरूले दशैं गुपचुप नै राखेका छन्। दशैंमा सर्वसाधारणलाई समेत टीका लगाइदिने पूर्व राजा ज्ञानेन्द्र शाहले यो पटक दशैंलाई पारिवारिक रूपमा सीमित गरेका छन्। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।